अस्ति मात्रै हामीले देख्यौँ राजधानीको बीचमा नै जुन प्रकारको वितण्डा देखियो, जनताले लामो सङ्घर्ष गरेर थुप्रै रगत र पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँछु भन्ने दिवा स्वप्न देखेर राजधानीको मुटुमा नै हिंसा, हत्या, आगजनी गर्ने जुन प्रयत्न जुन गरियो, त्यसले प्रकारान्तरले कमसेकम नयाँ पुस्ता जो भाइ बहिनीहरू साथीहरू म यहाँ देखिराखेको छ, तपाईँहरूलाई हाम्रो पुस्ताले कस्तो कहर कस्तो आतङ्क बेहोरेर आएको रहेछ भन्ने सानो ट्रेलर देख्नुभयो तपाईँहरूले। नेपालको शब्दकोशमा, बृहत नेपाली शब्दकोशमा मण्डले भन्ने एउटा शब्द छ। त्यो शब्दको अर्थ हुन्छ हुलुज्जत गर्ने, हुलिया, त्यसलाई मण्डले भनिन्छ। र त्यसो शब्दको उत्पत्ति नै राजाको पालामा निरङ्कुश शासनकालमा राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने एउटा संस्था थियो र त्यसले यस्तो गुन्डागर्दी भिजिलेन्सको जुन काम गर्थ्यो र मण्डले आतङ्क भन्ने चाहिँ एउटा ठुलो गुन्डागर्दीको पर्याय भएको रूपमा थियो र त्यो शब्द डिक्सनरीमा अहिले पनि छ, त्योभन्दा पहिले थिएन। त्यसले त्यो मण्डले आतङ्कको एउटा ट्रेलर तपाईँहरूले अस्ति देख्नुभयो। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने इतिहास नदीको प्रवाह चाहिँ अगाडि बढ्छ, पछाडि फर्कँदैन। कहिलेकाहीँ ठुलो पहिरो आएर थुनिन सक्छ, केही अवरुद्ध हुन सक्छ, त्यति बेला नदी रोकियो जस्तो लाग्छ, तर फेरि नदी त्यसलाई छिचोलेर अगाडि बढ्छ। त्यसरी नै यो लोकतन्त्रको जुन प्रवाह हो निरन्तर अगाडि बढ्छ, यो पछाडि हट्दैन। त्यसैले अहिले खास गरी हाम्रो नव युवा पुस्ताहरूमा जुन खालको निराशा छ, विरक्ति छ, त्यत्रो सङ्घर्ष गरेर आएका नेताहरू भ्रष्टाचार काण्डमा मुछिएको, आसेपासेबाट घेरिएको, बिचौलियाबाट घेरिएको जुन तपाईँले देख्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, पक्कै पनि तपाईँहरूलाई दिक्क लाग्छ। किन म त आफै साक्षी छु। म यो देखेर नै हुर्किएको मान्छे, यसैको विरुद्ध सकेसम्म लड्ने प्रयत्न पनि गरिराखेको छु र कहिलेकाहीँ एक्लो बृहस्पति जुटो भने जस्तो बृहस्पति जस्तो एक्लो एक्लो हुन पनि खोज्छु। तर तपाईँहरूको जुन बुझाइ छ, सोचाइ छ, चिन्ता छ, त्यसमा कमसेकम मेरो, म सबैको दाबी र मेरो पुरै साथ र समर्थन र सहयोग सहानुभूति तपाईँहरूलाई छ। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हिम्मत हारेर हुँदै, निराश भएर हुँदै, जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु, त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ, त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमा ढिलै भए पनि हामीले ल्याएका छौँ। यसका कमी कमजोरीहरू छन्, यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको जुन सपना लोकतन्त्रभित्र पनि सुशासन होस् र छिटै हाम्रो जीवनकालमा समृद्धि आओस्, यही देशमा बसेर सबैले आफ्नो सपना पुरा गर्न सकुन्, बाध्यतावश विदेश जान नपरोस् भन्ने जुन हाम्रो चाहना छ, त्यो पुरा गर्नको निम्ति हामीले केही संरचनात्मक सुधार गर्नै पर्छ। खास गरी संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति नै थिएँ, मैले त्यति बेला पनि भनेको थिएँ केही त्रुटिहरू छन् हाम्रो संविधानमा। गणतन्त्र ठिक छ, संहिता, धर्मनिरपेक्षता, समावेशिता सिद्धान्त ठिक छ, मौलिक अधिकार लगायत कुराहरू ठिक छन्, तर हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यो त्रुटिपूर्ण छ। हाम्रो जस्तो विविधतापूर्ण मुलुकमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद केन्द्रमा र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पूर्ण समानुपातिक प्रदेश सभा प्रदेशमा गऱ्यौँ भने मात्रै देशमा स्थिरता आउँछ, समावेशी सहभागिता हुन्छ र त्यसले देशमा स्थिरता सहितको सुशासन दिन्छ र दिगो समृद्धि ल्याउँछ भन्ने हाम्रो त्यति बेला पनि धारणा थियो। मैले अन्तिम दिनसम्म पनि त्यसो पीडित गरेको थिएँ, तर सहमति बन्न सकेन। हामी यो मिश्रित प्रकारको सुधारिएको संसदीय व्यवस्था अपनाउन पुग्यौँ। त्यसले गर्दा संविधान जारी भएको करिब अब 10 वर्ष पुग्न लाग्यो, दुई पटक चुनाव भयो, एकचोटि झन्डै दुई तिहाईको सरकार पनि बन्यो। तर कुनै पनि सरकार जसरी नेपालमा इतिहासमा अहिलेसम्म 5 वर्ष पुरा गरेको छैन, त्यही कटु इतिहास दोहोरियो। त्यसले व्यक्तिका कमजोरी होलान्, दलका कमजोरी होलान्, त्यो मात्रै होइन, यहाँ अलिकति संरचनात्मक ढङ्गले नै, संस्थागत ढङ्गले नै हाम्रो कमजोरी भएकै छ। त्यसैले 10 वर्षभित्र 10 वर्षपछि यो संविधानलाई संशोधन गर्न सकिन्छ भन्ने प्रावधान पनि हामीले राखेका छौँ। त्यसैले म यो शीर्ष दलका नेताहरू यहाँ हुनुहुन्छ, अहिले सत्तामा रहनुभएका नेताहरू हुनुहुन्छ, मित्र विष्णु पौडेलजी उप प्रधानमन्त्रीजी नै आउनुभयो, गृहमन्त्रीजी त पहिल्यै हुनुहुन्छ र उहाँहरू लगायत सबै साथीहरू, हाम्रो उपेन्द्रजी महन्तजी हुनुहुन्छ जानुभयो, सबै साथीहरू हुनुहुन्छ। मेरो आग्रह के हो भने हामीले फेरि एकचोटि बसेर समीक्षा गरौँ। संविधानबाट नै हामीले सुधार गरेर गयौँ भने पुनरुत्थानवादी शक्तिहरूले टाउको उठाउन सक्दैनन्। तर तपाईँ हामीले जान्दा जान्दै बुझ्दा बुझ्दै अनुभवले भन्दा भन्दै ढिपी गरेर आग्रह राखेर फेरि हामीले चाहिँ यो प्रणालीमा सुधार गरेनौँ भने देश गम्भीर दुर्घटनातिर जान चाहिँ सक्छ। त्यसैले एउटा राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद, फेरि पूर्ण समानुपातिक भन्दा खल्तीबाट ल्याउने जुन चलन छ अहिले त्यस्तो होइन। महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग प्रत्यक्ष निर्वाचन हुने तर समानुपातिक आधार निर्वाचन हुने त्यस्तो संसद जसले नियम कानुन ऐन बनाउँछ र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले विज्ञहरूबाट चाहिँ लिएर मन्त्री परिषद गठन गर्छ र त्यो मन्त्री परिषदले चाहिँ सुशासनयुक्त चाहिँ डेलिभरी पनि गर्छ। हो, यस्तो तरिकाले सुधार गर्न अब ढिला भइसकेको छ, त्यता दिशातिर जाउँ भन्ने मेरो विनम्रता आग्रह छ। र जुन वितण्डा राजावादी शक्तिहरू जुन अहिले गरेका छन् त्यो धेरै गम्भीर छ। अहिलेको युग र भू राजनीति धेरै जटिल भएर आएको छ। विश्वमा शक्ति हाकाहाकी देशहरूले, बलिया देशहरूले फलानु देश म मिसाइदिन्छु, त्यसलाई गएर कब्जा गर्छु हाकाहाकी भनिरहेका छन्। यस्तो बेलामा तपाईँ हामीले आफ्नो देशमा आन्तरिक एकता कायम गर्न सकेनौँ। क्षणिक स्वार्थको निम्ति यो वा ऊ बहानामा लोकतान्त्रिक प्रणालीलाई भत्काउने र आफ्नो निजी अथवा दलगत स्वार्थ पूर्ति गर्नेतिर गयौँ भने देशमा गम्भीर एउटा अराजकता सिर्जना हुन सक्छ र त्यो अराजकतामा राष्ट्रिय स्वाधीनतामाथि नै गम्भीर प्रकारको सङ्कटको बादल मडारिन सक्छ। ऋषि धमला यस्तो पात्र हो, उहाँलाई तपाईँले मन पराउन पनि सक्नुहुन्छ, मन नपराउन पनि सक्नुहुन्छ, तर उहाँलाई उपेक्षा तपाईँले गर्न सक्नुहुन्न। मेरो आफ्नै उहाँसँगका थुप्रै रमाइला अनुभवहरू छन्, अहिले यहाँ समय छैन। एउटा त उहाँ आफैले भन्नुभयो, 2059 साल चैतमा त्यति बेला तत्कालीन विद्रोही माओवादी र सरकार बिचमा एउटा वार्ता चलेको थियो। माओवादीको वार्ता टोलीको प्रमुखको हैसियतले म यहाँ आएको थिएँ र उहाँले यही चैत 17 गते नै बडो चलाकीपूर्ण तरिकाले त्यति बेला राजाबाट मनोनित प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दलाई नि भन्नुभएछ, तपाईँ प्रमुख अतिथि हो भन्नुभएछ। अनि हामीले मलाई पनि आएर तपाईँ समानान्तर सरकारको प्रमुख, तपाईँ प्रमुख हो भन्नुभयो। किन हामी त त्यति बेला एउटा लडाइँ राजाले निरङ्कुशता लादेको निर्वाचित प्रधानमन्त्रीलाई बर्खास्त गरेर आफ्नै शासन हातमा लिएको बेला थियो। त्यसैले हामी त राजतन्त्रको अन्त नै गर्छौँ, उसँग झुक्दैनौँ भनेर हामी आएका थियौँ। त्यसले उहाँले चलाखीपूर्वक दुवैजनालाई ल्याउनु भयो र अनि बडो चलाखीपूर्ण ढङ्गले त्यसलाई व्यवस्थापन गर्नु, त्यो उहाँको कलाको धेरैले प्रशंसा गरे। र हामी विद्रोहीहरू त्यति बेलाको हाम्रो जोस उमङ्ग कस्तो थियो देख्ने जान्नेहरूलाई थाहा छ। हामीलाई पनि शान्त पार्नुभयो, मैमत्त भएका राजालाई पनि शान्त पार्नुभयो। त्यसैले ऋषि धमलाजीको यो प्रयत्न प्रशंसनीय छ र अहिले पनि देख्नुहुन्छ तपाईँले, अहिले साथीले भनी पनि सक्नुभयो, बिहान उठ्दाखेरि पनि रेडियोबाट उहाँकै आवाज सुनिन्छ, बेलुका सुत्ने बेलामा पनि टिभीमा उहाँलाई देखेर सुतिन्छ भन्ने कुरो मैले पनि कहिले कहिले अनुभव गर्छु। कत्रो जोस उहाँको, त्यो उहाँको निजी गुणको कुरा हो। त्यो मात्रै होइन, नेपालमा मिडिया जगतले लोकतन्त्रलाई साँच्चै नै पहरेदारी गर्ने काम अरू सबै पक्षले भन्दा बढी गरेको छ। यो नेपालको यथार्थ हो। त्यसर्थ पनि रिपोर्टर्स क्लब ऋषि धमलाको मात्र नभएर सम्पूर्ण सञ्चारकर्मीहरूको एउटा साझा संस्था पनि हो। यस्तो स्थापना दिवसको उपलक्ष्यमा म उहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु र उहाँहरूको यो लोकतन्त्रको रक्षाको निम्ति खबरदारी निरन्तर जारी रहोस् म शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु। र उपस्थित महानुभावहरू, हामीसँग समय कम छ तर परिस्थिति अलि जटिल छ। अस्ति मात्रै हामीले देख्यौँ राजधानीको बीचमा नै जुन प्रकारको वितण्डा देखियो, जनताले लामो सङ्घर्ष गरेर थुप्रै रगत र पसिना बगाएर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउँछु भन्ने दिवा सपना देखेर राजधानीको मुटुमा नै जुन ढङ्गको हिंसा हत्या आगजनी गर्ने जुन प्रयत्न जुन गरियो, त्यसले प्रकारान्तरले कमसेकम नयाँ पुस्ता जो भाइ बहिनीहरू साथीहरू म यहाँ देखिराख्नु भएको छ, तपाईँहरूलाई हाम्रो पुस्ताले कस्तो कहर कस्तो आतङ्क बेहोरेर आएको रहेछ भन्ने सानो ट्रेलर देख्नुभयो तपाईँहरूले। नेपालको शब्दकोशमा, बृहत नेपाली शब्दकोशमा मण्डले भन्ने एउटा शब्द छ। त्यो शब्दको अर्थ हुन्छ हुलुज्जत गर्ने, हुलिया, त्यसलाई मण्डले भनिन्छ। र त्यसो शब्दको उत्पत्ति नै राजाको पालामा निरङ्कुश शासनकालमा राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने एउटा संस्था थियो र त्यसले यस्तो गुन्डागर्दी भिजिलेन्सको जुन काम गर्थ्यो र मण्डले आतङ्क भन्ने चाहिँ एउटा ठुलो गुन्डागर्दीको पर्यायको रूपमा चिनिन्थ्यो र त्यो शब्द डिक्सनरीमा अहिले पनि छ, त्योभन्दा पहिले थिएन। त्यसले त्यो मण्डले आतङ्कको एउटा ट्रेलर तपाईँहरूले अस्ति देख्नुभयो। त्यसैले म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने इतिहास नदीको प्रवाह चाहिँ अगाडि बढ्छ, पछाडि फर्कँदैन। कहिलेकाहीँ ठुलो पहिरो आएर थुनिन सक्छ, केही अवरुद्ध हुन सक्छ, त्यति बेला नदी रोकियो जस्तो लाग्छ, तर फेरि नदी त्यसलाई छिचोलेर अगाडि बढ्छ। त्यसरी नै यो लोकतन्त्रको जुन प्रवाह हो त्यो निरन्तर अगाडि बढ्छ, यो पछाडि हट्दैन। त्यसैले अहिले खास गरी हाम्रो नवा युवा पुस्ताहरूमा जुन खालको निराशा छ, विरक्ति छ, त्यत्रो सङ्घर्ष गरेर आएका नेताहरू भ्रष्टाचार काण्डमा मुछिएको, आसेपासेबाट घेरिएको, बिचौलियाबाट घेरिएको जुन तपाईँले देख्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ, पक्कै पनि तपाईँहरूलाई दिक्क लाग्छ। किन म त आफै साक्षी छु। म यो देखेर नै हुर्किएको मान्छे, यसैको विरुद्ध सकेसम्म लड्ने प्रयत्न पनि गरिराखेको छु र कहिलेकाहीँ एक्लो बृहस्पति जुटो भने जस्तो बृहस्पति जस्तो एक्लो एक्लो हुन पनि खोज्छु। तर तपाईँहरूको जुन बुझाइ छ, सोचाइ छ, चिन्ता छ, त्यसमा कमसेकम मेरो, म सबैको दाबी र मेरो पुरै साथ र समर्थन र सहयोग सहानुभूति तपाईँहरूलाई छ। तर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हिम्मत हारेर हुँदै, निराश भएर हुँदै, जब समाजमा व्यथिति हुन्छ, राज्यमा व्यथिति हुन्छ, सत्तामा बस्नेहरूले गल्ती गर्छन्, त्यति बेला खबरदारी गरेर सच्याउने जनताले हो। तर लोकतन्त्रको निम्ति लडेका नेताहरू, यो लोकतान्त्रिक प्रणालीभित्र काम गरिरहेकाहरूले कमजोरी गल्ती गरे भनेर लोकतन्त्रका विरोधीहरू, निरङ्कुशतावादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू आउनुपर्छ भनेर बुझ्नु, त्यो भोक लाग्यो भनेर बिख पान गर्नु जस्तै हुन्छ। त्यो श्रेयस्कर हुँदैन, बुद्धिमानी हुँदैन। र अहिले जुन ढङ्गको परिस्थिति निर्माण हुँदैछ त्यसमा हामी सतर्क बनौँ। हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली इतिहासमा ढिलै भए पनि हामीले ल्याएका छौँ। यसका कमी कमजोरीहरू छन्, यसलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूको जुन सपना लोकतन्त्रभित्र पनि सुशासन होस् र छिटै हाम्रो जीवनकालमा समृद्धि आओस्, यही देशमा बसेर सबैले आफ्नो सपना पुरा गर्न सकुन्, बाध्यतावश विदेश जान नपरोस् भन्ने जुन हाम्रो चाहना छ त्यो पुरा गर्नको निम्ति हामीले केही संरचनात्मक सुधार गर्नै पर्छ। खास गरी संविधान निर्माण गर्ने क्रममा म संवैधानिक समितिको सभापति नै थिएँ, मैले त्यति बेला पनि भनेको थिएँ केही त्रुटिहरू छन् हाम्रो संविधानमा। गणतन्त्र ठिक छ, संहिता, धर्मनिरपेक्षता, समावेशिता सिद्धान्त ठिक छ, मौलिक अधिकार लगायत कुराहरू ठिक छन्, तर हाम्रो जुन शासकीय स्वरूप र निर्वाचन प्रणाली छ त्यो त्रुटिपूर्ण छ। हाम्रो जस्तो विविधतापूर्ण मुलुकमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद केन्द्रमा र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र पूर्ण समानुपातिक प्रदेश सभा प्रदेशमा गऱ्यौँ भने मात्रै देशमा स्थिरता आउँछ, समावेशी सहभागिता हुन्छ र त्यसले देशमा स्थिरता सहितको सुशासन दिन्छ र दिगो समृद्धि ल्याउँछ भन्ने हाम्रो त्यति बेला पनि धारणा थियो।
मैले अन्तिम दिनसम्म पनि त्यसो पीडित गरेको थिएँ, तर सहमति बन्न सकेन। हामी यो मिश्रित प्रकारको सुधारिएको संसदीय व्यवस्था अपनाउन पुग्यौँ। त्यसले गर्दा संविधान जारी भएको करिब अब 10 वर्ष पुग्न लाग्यो, दुई पटक चुनाव भयो, एकचोटि झन्डै दुई तिहाईको सरकार पनि बन्यो। तर कुनै पनि सरकार जसरी नेपालमा इतिहासमा अहिलेसम्म 5 वर्ष पुरा गरेको छैन, त्यही कटु इतिहास दोहोरियो। त्यसले व्यक्तिका कमजोरी होलान्, दलका कमजोरी होलान्, त्यो मात्रै होइन, यहाँ अलिकति संरचनात्मक ढङ्गले नै, संस्थागत ढङ्गले नै हाम्रो कमजोरी भएकै छ। त्यसैले 10 वर्षभित्र 10 वर्षपछि यो संविधानलाई संशोधन गर्न सकिन्छ भन्ने प्रावधान पनि हामीले राखेका छौँ। त्यसैले म यहाँ शीर्ष दलका नेताहरू यहाँ हुनुहुन्छ, अहिले सत्तामा रहनुभएका नेताहरू हुनुहुन्छ, मित्र विष्णु पौडेलजी उप प्रधानमन्त्रीजी नै आउनुभयो, गृहमन्त्रीजी त पहिल्यै हुनुहुन्छ, र उहाँहरू लगायत सबै साथीहरूलाई, हाम्रो उपेन्द्रजी महन्तजी हुनुहुन्छ जानुभयो, सबै साथीहरू हुनुहुन्छ। मेरो आग्रह के हो भने हामीले फेरि एकचोटि बसेर समीक्षा गरौँ। संविधानबाट नै हामीले सुधार गरेर गयौँ भने पुनरुत्थानवादी शक्तिहरूले टाउको उठाउन सक्दैनन्। तर तपाईँ हामीले जान्दा जान्दै, बुझ्दा बुझ्दै, अनुभवले भन्दा भन्दै ढिपी गरेर आग्रह राखेर फेरि हामीले चाहिँ यो प्रणालीमा सुधार गरेनौँ भने देश गम्भीर दुर्घटनातिर जान चाहिँ सक्छ। त्यसैले अहिले राष्ट्रिय सहमति बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद, फेरि पूर्ण समानुपातिक भन्दा खल्तीबाट ल्याउने जुन चलन छ अहिले त्यस्तो होइन। महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग प्रत्यक्ष निर्वाचन हुने तर समानुपातिक आधार निर्वाचन हुने त्यस्तो संसद जसले नियम कानुन बनाउँछ र प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले विज्ञहरूबाट चाहिँ लिएर मन्त्री परिषद गठन गर्छ र त्यो मन्त्री परिषदले चाहिँ सुशासनयुक्त चाहिँ डेलिभरी पनि गर्छ। हो, यस्तो तरिकाले सुधार गर्न अब ढिला भइसकेको छ, त्यता दिशातिर जाउँ भन्ने मेरो विनम्रता आग्रह छ। र जुन वितण्डा राजावादी शक्तिहरू जुन अहिले गरेका छन् त्यो धेरै गम्भीर छ। अहिलेको युग र भू राजनीति धेरै जटिल भएर आएको छ। विश्वमा शक्ति हाकाहाकी देशहरूले, बलिया देशहरूले फलानु देश म मिसाइदिन्छु, त्यसलाई गएर कब्जा गर्छु, हाकाहाकी भनिरहेका छन्। यस्तो बेलामा तपाईँ हामीले आफ्नो देशमा आन्तरिक एकता कायम गर्न सकेनौँ। क्षणिक स्वार्थको निम्ति यो वा ऊ बहानामा लोकतान्त्रिक प्रणालीलाई भत्काउने र आफ्नो निजी अथवा दलगत स्वार्थ पूर्ति गर्नेतिर गयौँ भने देशमा गम्भीर एउटा अराजकता सिर्जना हुन सक्छ र त्यो अराजकतामा राष्ट्रिय स्वाधीनतामाथि नै गम्भीर प्रकारको सङ्कटको बादल मडारिन सक्छ। त्यसो भएको हुनाले पनि यसैलाई ध्यान दिँदै सबै राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोचौँ र जनता खासै नयाँ युवा पुस्तामा जुन निराशा छाएको छ त्यसलाई चाहिँ छिटो समाधान गर्ने दिशामा अगाडि बढौँ। त्यसो हुन सक्यो भने नेपाललाई 10-20 वर्षभित्र संसारको समृद्ध मुलुक बनाउन सकिन्छ। म आफै पनि अलिकति राजनीतिक अर्थशास्त्रमा रुचि राख्ने मान्छे हुँ। जसरी विभिन्न हाम्रै छरछिमेकमा हाम्रै जीवनकालमा सिङ्गापुर, मलेसिया, कोरिया, चीन र पछि भारत लगायतका देशहरूले विकास गरिरहेका छन्, हामीले गर्न नसक्नु पनि कुनै पनि कारण छैन। त्यसैले त्यो गर्न सकिन्छ। देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। हाम्रा युवा युवतीहरूलाई यहीँ गुणस्तरीय शिक्षा यहीँ दिन सकिन्छ र देश समृद्ध बनाएर यो मुलुकलाई हामीले संसारको एउटा समुन्नत मुलुकमा परिणत गर्न सकिन्छ। त्यसैको निम्ति अब आजको यो जमघट ऋषि दमलाजीले यो रिपोर्टर क्लबको जन्मोत्सवको सन्दर्भमा जुन आयोजना गर्नुभयो त्यो दिशातिर ध्यान केन्द्रित रहोस् भन्ने म यहाँहरूसँग आग्रह गर्दै फेरि आयोजक साथीहरूलाई धन्यवाद दिँदै र अस्ति मात्रै जुन पत्रकार मित्रको चाहिँ एउटा दुःखद निधन हुनु पुग्यो, अर्कै एकजना व्यक्तिको निधन हुनु पुग्यो, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।